How you feeling it, bro?
Good. So far, so good. Let's see in 1 hour.
बादल डाँडाबाट चाहिँ दामी भ्यू देख्दो रहेछ। Hello guys, welcome to my another vlog. यसपालिको यात्रा चाहिँ मेरो मार्दी रहेको छ। ब्याकप्याकहरू सबै गरेर अब म चाहिँ लाग्न लागेँ। यहाँ हाम्रो हेर्नुहुन्छ लट्ठी बोकेछ, ब्याग छ, म छु, मेरो मास्क, अनि त्यसपछि गोइङ हामी अहिले एयरपोर्ट। अहिले चाहिँ पोखरामा बसेछौँ, पोखरा घुम्दैछौँ। रातको अहिले लगभग 11 बजिसकेको छ। पोखरामा चाहिँ कोको कोलाले यस्तो हालेको रहेछ। ल अब हामी पोखराबाट लाग्यौँ। हाम्रो चाहिँ गाडी लिन आइसकेको छ। अब चाहिँ हामी गाडीमा सरर।
These mountains are all black. I've never seen black when I was kid. They always be white. But during like summer,
Yeah. Not all of it, like maybe like a little bit.
हजुर ल दाइ, पितम देउरालीमा पुग्यौँ। पितम देउरालीबाट चाहिँ हामी अब लाग्दैछौँ। पितम देउरालीबाट देखिने भ्यू चाहिँ नाइस छ। Hello everyone, welcome to my another vlog. यसपालि चाहिँ हामी मर्दी हिमाल। अब हामी पितम देउरालीबाट टक्क लाएर न्यू सनग्लासेस लागेर हामी टक्क अब हामी मासतिर बढ्दैछौँ। हामीसँग यसपालि जम्बू टोली छन्। काठमाडौँबाट हामी 3 आएको। पोखरामा चाहिँ ठ्याक्क हामीले कतिजना भेट्यौँ दाइ? पोखरामा चारजना, टोटलमा हामी 7जना। हामी पितम देउरालीबाट अलिकति माथि ब्रेकफास्टको लागि हामी यहाँ रोकिएको छौँ। अनि त्यसपछि हामी यहाँबाट बिस्तारो लाग्छौँ। बाटो यस्तो यस्तो राम्रै रहेछ।
उनीहरूले चाहिँ बोन म्यारोलाई चाहिँ प्रिजर्भ गरेर अनि केही भयो भने बेला बेलामा
टक्क लाएर हिँड्ने बाटोहरू मजाको।
त्यो देख्यो नि, त्यो मुभीमा, सरकारी मुभीमा भनेको थियो कि त्यस्तै टाइपको हो कि त्यो पुरै अब भगवतीको अवतार त्यस्तो होइन जस्तो लाग्छ नि मलाई।
हेलो गाइज, यो मार्दीको ट्रेल हो।
प्रितम देउरालीबाट चाहिँ हामी 1 घन्टा 45 मिनट जस्तोमा लभली हिल पुगेको छौँ। बाटो चाहिँ सजिलो सजिलो छ यहाँसँग। अब यहाँबाट चाहिँ हामी यहाँ मस्त हिमाल हेर्छौँ। हिमाल हेर्दै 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 हामी अब अगाडि बढ्दैछौँ। देउरालीसम्म पुग्ने खाना खान भन्ने टार्गेट छ। त्यो देखिरहेको चाहिँ घान्द्रुक हो। घान्द्रुक जाने बाटो पनि राम्रो रहेछ।
How are you feeling it, bro?
Good. So far, so good. Let's see in 1 hour
Let's see in 1 hour.
how you guys are.
दाइलाई कस्तो भइरहेछ
मन भएछ, पसिना आइरहेछ।
है? केटाहरू हिँड्दैछन् त्यहाँ, छन् हामीसँग टन्नै 6-7 जनाको टोली भएर आएको छौँ। हिँड्न मजा आइरहेछ। त्यस्तो गर्मी पनि छैन, त्यस्तो जाडो पनि छैन, ठिक्कको मौसममा राम्रो वेदरको साथ आइरहेछौँ। बाटो चाहिँ बवाल छ, जङ्गलहरू पनि, र त्यस्तो गाह्रो भन्ने चाहिँ लागेको छैन अहिलेसम्म। ठिक छ, ब्याग बोक्यो, लखर लखर हिँड्यो, पसिना पसिना अलिअलि टक्क लगाएर।
सही भएको छ, रिफ्रेसिङ भएको छ। डेजाभु जस्तो फिल भयो मलाई पहिला नै आएको भएर।
हो दाइ, दाइलाई त फेरि
तर धेरै इम्प्रुभ भएछ रुटहरू, ठाउँ ठाउँमा रेस्टिङ प्लेसहरू होइन, एभ्री 1 our जस्तोमा प्लेसहरू छ।
हजुर हजुर
अनि अलिकति पाथ पनि इजी बनाएछ।
होटलहरू पनि ठाउँ ठाउँमा खोलिसकेको रहेछ है पहिला।
होटलहरू पनि धेरै ठाउँ ठाउँमा खुलेको। म पहिला आउने बेलामा चाहिँ धेरै दुःख थियो।
कस्तो भइरहेछ दाइ?
रमाइलो भइरहेछ।
हो, कस्तो लागिरहेछ त?
अलिक घाम चर्को लागिरहेछ अहिले, घाम चर्को नभए टोपी सोपी छैन।
ज्याकेट खोल्नु।
ज्याकेट अब बिस्तारै खोल्नुपर्छ।
के छ दाइ, कस्तो भइरहेछ?
एकदम बवाल रमाइलो भइरहेछ। अब हामी भर्खर 1 घन्टा 2 घन्टा हिँड्ने नि त।
टक्क टक्क लाएर हामी हिँड्दैछौँ यस्तो आउटफिटमा। टक्क यो आउटफिट काला पत्थरबाट लिएको, यो काठमाडौँको एकदमै बेस्ट क्वालिटीको रहेछ। जस हामी काठमाडौँबाट चाहिँ पोखरासँग फ्लाइटमा आयौँ। फ्लाइटमा आएर पोखरा लेक साइड बसेर त्यहाँबाट चाहिँ हामीलाई बोलेरो लिन आएको थियो, दाइहरूले बोलेरो पठाइदिनु भएको थियो। अनि त्यहाँबाट हामी सिधै पितम देउरालीसँग आयौँ। पितम देउरालीबाट चाहिँ हामी हाम्रो असली ट्रेक सुरु भयो। पितम देउरालीबाट हिँड्न थालेको हामी लगभग 45मा माथि हेर्नु ठाउँ बिर्सेँ मैले, त्यहाँसँग आयौँ। त्यहाँबाट हिँड्दैछौँ हामी। हिँडेको लगभग 2-2.5 घन्टा भयो। हाम्रो हिँडाइको बेस चाहिँ अलिक फास्ट नै छ। घान्द्रुक त्यहीँ देखिरहेको छौँ हामी, ठ्याक्कै घान्द्रुक त्यो भयो, घान्द्रुकको पारी हामी छौँ। फरेस्ट क्याम्पमा बस्ने व्यवस्था चाहिँ मजाको छ, टन्नै रहेछ फरेस्ट क्याम्पमा। ढुक्कले चिन्ता नगरिकन बस्न आयो भने रहेछ। फरेस्ट क्याम्प यो चाहिँ हामी धेरै नै चाँडो सोचे भन्दा धेरै चाँडो फरेस्ट क्याम्प पुग्यौँ। फरेस्ट क्याम्पबाट चाहिँ हामी अब यहाँ खाना खाने प्लान छ। चाहिँ यहाँ खाना खान लाग्यो। यहाँ चाहिँ मिठो खाना खान्छ पाउँछ भनेको थियो। टक्क फरेस्ट क्याम्पबाट चाहिँ खाना खाएर अब हामी लो क्याम्पतिर गइरहेको। रेस्ट क्याम्प पुग्यो। रेस्ट क्याम्पमा नि बस्ने ठाउँ त जतै ततै रहेछ। फाइनल्ली लो क्याम्पतिर पुग्यो।
क्याम्पमा टन्नै रहेछ बस्ने ठाउँहरू।
धेरै उकालो छैन होला नि। Okay, next stop is our.
बादल डाँडा चाहिँ लास्टै राम्रो भ्यू आउने ठाउँ रहेछ। त्यस एकदमै एक दिनमै बादल डाँडा आएर बसिएछ। यहाँ चाहिँ राम्रो अर्थित टक्क यहाँ माछापुच्छ्रे भयो। माछापुच्छ्रे हेर्दै थियो त्यो माछापुच्छ्रे भयो, त्यो यो बादल डाँडा भयो। यताको भ्यू चाहिँ या नाइस। आज सनसेट पनि क्या दामी पाराले भइरहेको। ट्याक्क यहाँ माछापुच्छ्रे छ, बादल डाँडा भयो। फर्स्ट दिनमा आउन सकिन्छ भने चाहिँ बादल डाँडा आएर बस्नु चाहिँ बेस्ट हुन्छ, किनकि बादल डाँडाबाट चाहिँ दामी भ्यू देख्दो रहेछ। यहाँबाट चाहिँ तलतिरबाट चाहिँ सबै रुखहरू मात्रै देखिन्छ, तर एकदम दामी भ्यू चाहिँ बादल डाँडामा आएर पाउँदो रहेछ। त्यो माथिल्लो बादल डाँडामा रहेछ क्या बुकिङ गरेको चाहिँ। ओहो, बादल डाँडाबाट चाहिँ बब्बाल भ्यू आइरहेछ है। सनराइज ए सनसेटको सनसेट चाहिँ बबाल पाराले भइरहेछ। हिमाल यहीँ छ। बादल डाँडाबाट चाहिँ ठ्याक्कै पोखरा देख्दो रहेछ, त्यो पोखरा हो।
Look at those golden mountain. घामको किरण लागेपछि सुनौलो भएको पहाडहरू घाम उदाउन लागेका छन्। अहिले बिहानको 6:05 भयो। तल देखिरहेको पोखरा भ्याली भयो। यो सबै पहाडहरू हामीले तर्दै गर्दै आएर बादल डाँडा आइपुगेको छौँ। पर हेरियो भने घान्द्रुक देख्न सकिन्छ, पर परसम्म डाँडाहरू देख्न सकिन्छ। त्यो बादलले छेकेको चाहिँ पोखरा बजार, पोखरा भ्याली देखिँदैछ। यहाँबाट चाहिँ घाम हुँदो रहेछन्। घामको पहिलो किरण चाहिँ यतापट्टि माछापुच्छ्रे हुँदै उतापट्टि हिमालसम्म हिट गरेका छन् र सेतो पहाड गोल्डन हुँदै गएको छ। यस्तो चिसो छ हावाहरू, so cold, so cold out here. यस्तो चिसो हावाहरू छ, घाम उदाउन लागेका छन्। ओह my God, माथि देखेको चाहिँ भ्यू पोइन्ट, त्योभन्दा माथि देखेको चाहिँ बेस क्याम्प हो। अप्पर बेस क्याम्प पनि छ अरे। सक्यो भने हामी चाहिँ बेस क्याम्पसम्म चाहिँ पुग्छौँ होला। घाम लागिरहेछन्, घाम उदाइरहेछन्।
अहिले चाहिँ हामी मार्दी डाँडाभन्दा अलिकति तल बादल डाँडामा छौँ। मार्दी डाँडाको भ्यू पोइन्ट त्यो माथि टुप्पोमा हो भने यो तल चाहिँ यहाँ देखिरहेको चाहिँ हाई क्याम्प भयो। हाई क्याम्प चाहिँ यहाँ भयो भने त्यहाँबाट चाहिँ भ्यू पोइन्ट, त्यहाँबाट चाहिँ हामी त्यहाँसँग जान्छौँ भोलि। अहिले चाहिँ हामी मस्त बिहान उठ्न पाएन। अहिले चाहिँ टन्नै हाम्रो कति बज्यो भने 7-8 बजिसकेको छ। 7-8 बजीसँग चाहिँ यस्तो बादल आएछ। त्यही भएर भोलि बिहान नै माथि पुगेर सनराइज हेर्ने प्लान हो। यहाँबाट पोखरा पनि मजाले देखिन्छ। हामी बसेको होटल यस्तो छ, राम्रो छ यहाँ। ल ऊ त्यो तल देखिरहेको चाहिँ, ऊ त्यो देखिरहेको चाहिँ पोखरा हो। बस्ने व्यवस्था त गाह्रो मान्नै पर्दैन, पिक टाइममा मात्रै अलिकति गाह्रो हुँदो रहेछ। हामी चाहिँ टक्क बादल डाँडाबाट चिलमा 11 बजेतिर हिँडेछौँ। बादल डाँडाबाट चाहिँ हाम्रो पुग्ने भनेको हाई क्याम्प, हाई क्याम्पमा पुगेर बस्ने प्लान छ। अहिले हामी हिँड्न स्टार्ट गऱ्यौँ। अहिले चाहिँ चिसो सुलाइरहेछ। ओइ यो घोडा कहाँ चढिरहेछ मस्त भिडमा। यहाँ अर्को पनि छ साथीहरू। यसको ले हामी हाई क्याम्पमा, अब हाई क्याम्पको यहाँदेखि होटलहरू सुरु हुँदो रहेछ। टक्क लाएर मार्दी होटल मार्दी, होटल मार्दीमा चाहिँ हाम्रो आज बास। होटलहरूको बस्ने व्यवस्था त मजाको छ। यो माथिको पनि सबै ठाउँमा प्रायः यस्तो यस्तो नै छ। मजाले 4-5 जना एडजस्ट गरेर बस्न मिल्ने 6-7 जनालाई होटलहरू चाहिँ राम्रो छ। अब हामी चाहिँ यहाँबाट निस्किन लागेको बसेको ठाउँबाट सबैजना तयारी भइसक्यौँ। 4 बजीतिर यहाँबाट हिँड्ने तर्खरमा छौँ। यहाँबाट चाहिँ मजाले पोखरा देखिरहेछ। यहाँ हिँड्नेको भिड मासतिर सबैजना हिँड्ने र ट्याक्क अब उकालो उकालो आउनुलाई भेट्न थालिरहेछ। टर्च बालेर यस्तो पारा हिँडिरहेछ निधारमा टर्च। हामी चाहिँ 1 घन्टा 1.5 घन्टामा मार्दीको टक्क टिसपतिर आइपुगेछौँ। सनराइज स्टार्ट भइसक्यो। ल टक्क लाएर यो देखिरहनु भएको चाहिँ अन्नपूर्ण साउथ हो, अनि त्यो पछाडिको चाहिँ अन्नपूर्ण 1 हो।
पछाडिको अन्नपूर्ण 1 हो, अनि त्यो चाहिँ तिम्रो हिमचुली भयो,
यो हिमचुली भयो, यो हाम्रो माछापुच्छ्रे भयो, यो चाहिँ माछापुच्छ्रे भयो, यो
माछापुच्छ्रे भयो, त्यो थाहा अन्नपूर्ण 2
अन्नपूर्ण नमस्ते भनेको चाहिँ यही हो। टक्क लाएर हामी चाहिँ अहिले हेर्न सक्नुहुन्छ, हामी चाहिँ अहिले मार्दीमा
बाजेमा अब सनलाइट हेर्न जानु पऱ्यो।
टक्क यता हिमचुली, यता नमस्ते, नमस्ते र मार्दी, अनि यहाँ चाहिँ छ के के पो भन्छ हौ हिमाल पनि यार। दाइ यो हिमाल के हो अरे?
अन्नपूर्ण साउथ।
अन्नपूर्ण साउथ यो भयो,
सनलाइट के अरे सनराइज देख्नु।
अन्नपूर्ण साउथ यो भयो, अन्नपूर्ण
यसो थाहा भएन।
यता हिमचुली पनि यो भयो। अनि त्यसपछि यो चाहिँ मार्दी, त्यहाँ घाम लाग्नु सुरु गरिसकेको छ। टक्क लगाएर कस्तो राम्रो वेदरमा छ। हामी माछापुच्छ्रे भयो, त्यो माछापुच्छ्रे भयो, त्यो मार्दी भयो। यहाँ चाहिँ बल्ल सनराइज भएर टक्क हिमालमा घाम रिफ्लेक्ट भइरहेछ, यता पनि हुन लागिरहेछ। मजाको एउटा आनन्दको चिसो त चिसो, एकदमै चिसो हावा चलिरहेछ। मार्दीमा चाहिँ हामी टक्क लाएर घुम्दैछौँ, सनराइज भइरहेछ, कस्तो राम्रो भ्यू देखिरहेछ। यतापट्टि नै छ माछापुच्छ्रे नमस्ते, अन्नपूर्ण नमस्ते। अनि हामी चाहिँ त्यो भ्यू पोइन्टबाट अहिले टक्क उयो माथिको त्यहाँ पुग्ने चटमा छौँ। जस दामी देख्छ होला भन्ने एउटा आश। चिसो त वाइल्ड चिसो छ।
यसरी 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 यहाँ घाम आउँछ नि त, यसरी राम्रो आउँछ। ल यताबाट छिटो ल, होइन यता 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 हो सिधा तल।
यो अन्नपूर्ण साउथ, यो हिमचुली, अनि त्यसपछि यहाँ रहेको छ गङ्गापूर्ण। This is Gangapurna. यो चाहिँ हाम्रो फिस्टेल, अनि यो चाहिँ हाम्रो मर्दी हिमाल। मर्दी हिमाल यहाँ फिस्टेल हिमाल यो भयो, अनि यो गङ्गापूर्ण, यो चाहिँ हिमचुली, यो चाहिँ अन्नपूर्ण साउथ। जस हामी यति नजिक छौँ यहाँबाट। मर्दी हिमाल गाइस, मर्दी हिमाल, अन्नपूर्ण साउथ, फिस्टेल। दाइ यो फिस्टेल होइन हो नि? फिस्टेल होइन, यो के अरे अन्नपूर्ण साउथ, हिमचुली, गङ्गापूर्ण, फिस्टेल, मर्दी हिमाल चाहिँ this is Mardi Himal.
Video start.
फोनको दामी दाइ कस्तो फिल भइरहेछ?
एकदम रमाइलो। हामी सनराइज भर्खर भ्यू गऱ्यौँ, 5 मिनट जति भयो राइज भएको, एकदम बवाल चिसो चिसो छ। फोनको ब्याट्री डेड भइसकेको छ। The trip was fantastic.
चिसोले
एक घन्टा हिँड्यौँ हामी होइन, अबाउट एक घन्टा हिँड्यौँ। फ्यान्टास्टिक छ ट्रिप, फ्यान्टास्टिक। एबिसी भन्दैछ नि, एबिसी चाहिँ यहाँ हो कि, एबिसी बेस क्याम्प चाहिँ तलपट्टिवाला, यतापट्टिको हो कि, उयो हेलिकप्टर ठ्याक्क यता जाँदैछ कि, सर्टकट चाहिँ छ।
ऊ यहाँ माथिबाट देख्छ होइन यता। ए अँ ओके। अँ अब चाहिँ हामी यहाँबाट निस्किँला, यो ठाउँबाट चाहिँ टक्क हामी यो ठाउँबाट निस्केर चाहिँ तल जान्छौँ। कस्तो राम्रो दामी सन किस्मे, गर्ल नो किस्मे। तर यस्तो राम्रो मौसम छ कि यस्तो राम्रो देखिएको छ, त्यो एक्सप्लेनै गर्न नसकिने चिज छ। यहीँ आएपछि मात्रै थाहा पाउँछ जस्तो कि। यो चाहिँ मिस गर्न नहुने ट्रेक नै हो, यो मिस गर्न नहुने ठाउँ हो। जस्तै धेरै राम्रो छ। के चाहियो, नजिक छ बाटोमा आउनलाई अलिकति गाह्रो गाह्रो चाहिँ छ, जे होस् तलबाट माथि उक्लिनलाई गाह्रो फिल त हुन्छ अभियसली। एकदमै उकालो पनि छ, ओह्रालो पनि छ, सम्म पनि छ। तर यहाँ आएपछि त्यो सबै दुःख चाहिँ मेटिन्छ। यस्तो राम्रो छ यो। अन्त असली मजा भनेको मान्छेहरूको चाप पनि छ है मस्तको। यो फिस्टेल भयो, यो मार्दी भयो, अब यता अन्नपूर्ण साउथ नर्थ भयो, अनि त्यसपछि यहाँ अब छन् हिमालहरू नै। त्यो चाहिँ हाई क्याम्प हो। त्यो हाई क्याम्पबाट हिँड्दै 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 देख्दा सानो देख्छ, नसोच्नु होला त्यस्तो गाह्रो छ बिहान अँध्यारोमा हिँड्दा। त्यहाँबाट यहाँ आउनु पऱ्यो, यहाँबाट यहाँ आएपछि फाइनल्ली यहाँ यस्तो भ्यू, यहाँ यस्तो भ्यू, यहाँ सनराइज। अब चाहिँ राम्रो देख्दैन। जे होस् हामीले चाहिँ अब बिहानै उठेर बिहानै आयौँ, कस्तो रमाइलो भएको छ।
लक्ष्मण ब्रो
अनि जे होस् यताबाट खिचिदिन्छ दाइ एकचोटि। ढिला आयो भने चाहिँ अलिक स्याड नै हुन्छ, किनकि यहाँ ढिला आएर कामै छैन कि। आउनु सक्दो चाँडो आउनुहोस्, ढिलो आयो भने के हुन्छ, हुस्सु देखिन्छ, ऊ त्यहाँ हुस्सु लगाइसक्यो, त्यस्तै हुस्सु देखिन्छ, यस्तो नराम्रो देख्छ।
आइसक्यो।
त्यही भएर बिहान आउनुहोस्, बिहान इन्जोय गर्नुहोस्। अब हेर्नुहोस् त्यहाँ कस्तो हुस्सु लगाइरहेछ। अब मान्छेहरू यतिखेर पुग्नेहरूलाई चाहिँ अलिकति गाह्रो चाहिँ हुनसक्छ, त्यही भएर बिहान चाहिँ मजाले उठ्नुहोस्। अब अल्टिट्युड सिकनेस हुनसक्छ, अल्टिट्युड सिकनेसमा चाहिँ अब अलिअलि केयरफुल भएर, जस हामीलाई चाहिँ अहिलेसम्म भएको चाहिँ छैन, भए छैन, माथिसम्म पुगेर आइसक्यौँ। अब त हामी डाउन झर्ने हो, लगभग नहुने चान्स हुन्छ, हुँदैन होला। तर बिहान उठेर आउनुको एकदम वर्थ it छ। बेलुका उठेर आयो भने माथि बस्ने ठाउँ पनि छैन, केही पनि छैन, तर आउनै पर्ने हुन्छ क्या। अब जे छ त्यही हेरेर चित्त बुझाएर फर्किनु पर्ने हुन्छ। बाटो चाहिँ यस्तो छ है, यो टक टक यस्तो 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 यस्तो, अनि ऊ त्यहाँ पुग्ने हो। बाटो चाहिँ गाह्रो नै छ है, जे भए पनि अलिकति होइन गाह्रो त सजिलो त सजिलो हो अरूको हेरिकन तुलनामा। तर बिहान उठ्दा हिँड्दा त अब के हो के हो नि होइन, केही देखिँदैन दाइ होइन। अनि हिँड्या छ हिँड्या छ, क्या हिँड्या हो। बस्ने ठाउँहरू त मस्त छ, प्रशस्त छ म बस्ने ठाउँहरू। हामी बसेको चाहिँ यहीँ तल यही भयो देखेको लास्टको। अनि यहाँबाट गएर चाहिँ लो क्याम्पसँग पुगेर चाहिँ लो क्याम्पबाट चाहिँ सिदिङको बाटो झर्दा चाहिँ एकदम बेस्ट हुन्छ। त्यहाँबाट सिदिङ लो क्याम्प भन्ने उ त्यो तल गहिरोमा पर्छ, त्यहाँबाट ऊ त्यो तल झऱ्यो भने ऊ त्यो देखेको बाटो झऱ्यो भने ठ्याक्क मजाले पुगिन्छ। त्यो चाहिँ आनन्दले। झर्न चाहिँ फेरि चढ्न चाहिँ गाह्रो छ भनेर एकदमै गाह्रो छ भनेर हामी नचढिकन आएको। यहाँबाट यस्तो देख्छ ल, नमस्ते। अब हामी हाई क्याम्पबाट तलतिर लाग्यौँ। अब हामी चाहिँ बिहान माथि पुगेर आएको थियौँ, बिहान 4 बजीतिर हिँडेको थियौँ, तर चाँडै पुगेको थियौँ। अब यहाँबाट चाहिँ हामी फर्किरहेछौँ। फर्केर चाहिँ अब हामी तल सिधै सिदिङको बाटो हुँदै पोखरा जाने तर्खर हो। सही छ। यताबाट सिदिङ झर्ने बेला चाहिँ यता सिदिङबाट झर्ने हो। यस
र आज हाम्रो के भिडियो
Thousands year old dragon 3500 माथि उडेर लात हान्नु लागिरहेछ।
How was your trek?
Tough. But no, it was okay.
Was it bueno?
It was okay. I'm happy we are nearly done, but it was okay.
Was it?
It was bueno at the end. All good.
Okay.
All good.